सब्स्क्राइब गर्नुहोस् झ्याको अनलाइन टेलिभिजन र सँगै रहेको बेल आइकन पनि दबाउनुहोस्।
गौरिकालाई बताउन चाहन्छु, म पनि एउटा स्विमर हो। म पनि बगेका खोलाहरू, ठुल्ठुला खोलाहरू पुलबाट तर्ने, डुङ्गाबाट तर्ने होइन, खोलैबाट तर्दिन्थेँ। विभिन्न खेलहरू हाम्रो समयमा स्विमिङ पुल चाहिँदैन थियो। स्विमिङ पुल होइन, खोलैमा चल्थ्यो काम। हामी खोलैमा चल्ने हो। खोलासँग राम्रो जान पहिचान भइसकेको थियो, त्यसकारण बगाउँदैन थियो। धेरैपल्ट म बग्दा बग्दै बगाउनबाट जोगिएको छु, किनभने पौडी खेल्न जानेको हुनाले, सिकेको हुनाले। अर्को मैले हरेक पटक अनुमान गरेको छु, अनुभव गरेको छु, जित्छु भन्यो भने जितिन्छ। खोलाले बगाउनै खोज्छ, बगाउनै खोजेका बेला बग्न नमान्ने, म जित्छु, म पारी नै उत्रिन्छु भनेर गएपछि असाधारण खोलाहरूमा, असम्भव लाग्ने ठाउँमा तरिन्छ। खोला त तरिन्छ भने अब हामी गर्व गर्न सक्छौँ, नेपालमा मोडर्न स्विमिङ पुल छ, आधुनिक स्विमिङ पुल। मैले गौरिकाको टिप्पणी पनि सुनेको छु, राम्रो बनेको छ, खुसी पनि लागेको छ। अरू साथीहरूले यसपल्टको खेल क्षेत्रको उन्नतिको प्रशंसा गरेको पनि सुनेको छु। म पनि बगेका खोलाहरू, ठुल्ठुला खोलाहरू पुलबाट तर्ने, डुङ्गाबाट तर्ने होइन, खोलैबाट तर्दिन्थेँ। विभिन्न खेलहरू हाम्रो समयमा स्विमिङ पुल चाहिँदैन थियो। स्विमिङ पुल होइन, खोलैमा चल्थ्यो काम। हामी खोलैमा चल्ने हो। खोलासँग राम्रो जान पहिचान भइसकेको थियो, त्यसकारण बगाउँदैन थियो। धेरैपल्ट म बग्दा बग्दै बगाउनबाट जोगिएको छु, किनभने पौडी खेल्न जानेको हुनाले, सिकेको हुनाले। अर्को मैले हरेक पटक अनुमान गरेको छु, अनुभव गरेको छु, जित्छु भन्यो भने जितिन्छ। खोलाले बगाउनै खोज्छ, बगाउनै खोजेका बेला बग्न नमान्ने, म जित्छु, म पारी नै उत्रिन्छु भनेर गएपछि असाधारण खोलाहरूमा, असम्भव लाग्ने ठाउँमा तरिन्छ। खोला त तरिन्छ भने अब हामी गर्व गर्न सक्छौँ, नेपालमा मोडर्न स्विमिङ पुल छ, आधुनिक स्विमिङ पुल। मैले गौरिकाको टिप्पणी पनि सुनेको छु, राम्रो बनेको छ, खुसी पनि लागेको छ। अरू साथीहरूले यसपल्टको खेल क्षेत्रको उन्नतिको प्रशंसा गरेको पनि सुनेको।